हेलो नमस्कार, म गणेश इसारा, तपाईँहरूको चाहिन्छ तालीको सहारा, एकचोटि ताली। अब यो अघि गायकज्यूले गाउनुभयो, म्युजिकमा तपाईँहरू रमाउनु भयो, हाम्रो तेजराज पौडेलजीले रमाइलो खालको। झन् झनै मलाई के लाग्यो भने उहाँले मेरो जागिरै खोज्नु होला जस्तो हँसाउनु भयो होइन। उहाँ जति पनि हँसाउन सक्छ सक्दिनँ, म प्रयास गर्छु। अब यो जस्तो मानिलिउँ यहाँनिर मैले गर्न लागेको कुराहरू चाहिँ, गर्दै आएको कुराहरू चाहिँ, जस्तो तपाईँहरूको यो प्रोग्राममा नेपालका नेताहरूलाई बोलाउनु भयो भने उहाँले के भन्नुहुन्छ भनेर कुराहरू थोरै राख्छु। जस्तो नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री, पूर्वतिर जाउँ हामी, पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाले यहाँ प्रमुख अतिथि बोलाउनु भयो भने केही सम्बोधन गर्दाखेरि के सम्बोधन गर्छ भनेर थोरै म सुनाउन चाहन्छु। शेर बहादुर देउवा, अब तपाईँले बोलेको बुझिँदैन भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, सभापतिज्यू, तपाईँले बोलेको बुझिँदैन भन्ने आरोप छ, के हो भनेर? होइन भलाई, म आफूले बोलेको बुझिनँ भलाई, के तपाईँहरू बोल्नु भलाई। जस्तो उहाँले विज्ञापन दिनु पर्यो भन्दाखेरि, जस्तो विज्ञापन पहिलाको जुन विज्ञापन जुन टेलिभिजनमा हामीले हेर्न पाइरहेका थियौँ, जस्तो हाचमोला भन्ने विज्ञापन अमिताभ बच्चनले दिएको थियो। धरती हल्यो, गगन उठ्यो, धरती बग्यो, पवन चल्यो, धरती हल्यो, हाचमोला। अब यसै विज्ञापनलाई चाहिँ नि शेर बहादुर देउवाले दिनु पर्यो भने कसरी दिन्छ भन्ने खालको एउटा इमेजिन।
हाचमोला।
अब नेताहरू पनि बोल्दा बोल्दा वाक्क दिक्क भइसकेको कारणले गर्दाखेरि अब र्याप हान्न थाल्यो। जस्तो मानिलिउँ, जस्तो गीत सुरु भयो, जुना परिमुना श्रीमती पर्दाखेरि लुके कुना कुना, यतिखेर र्याप हान्यो मानिलिउँ शेर बहादुर देउवाले। अब यतिखेर र्याप जस्तो शेर बहादुर देउवाले हान्नुभयो, फेरि अब यही र्यापमा चाहिँ रामचन्द्र पौडेलले हान्नुभयो भने अब उहाँ चाहिँ नेपालको 15औं 18औं 17औं पल्ट चाहिँ प्रधानमन्त्रीको फर्म भर्दा भर्दा वाक्क दिक्क हुनुभएको, उहाँलाई चाहिँ जस्तो वाक्क दिक्क लागेर र्याप हान्नु पर्यो भन्दाखेरि जस्तै
या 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 कमान एभ्रीबडी, या नेपाली काङ्ग्रेस तर्फबाट अघि होइन, रामचन्द्र पौडेल तर्फबाट होइन, या या नेपालको सहमति यात्रा सहमति, या या कमान एभ्रीबडी, या।
अब जस्तो मानिलिउँ केपी ओलीले र्याप हान्नु,
यो कमाले एभ्रीबडी, यो
अब माधव कुमार नेपालले
वर्तमान परिप्रेक्ष्यमा या या नेकपा एमाले या या
यो खालको र्यापहरू सुरु। जस्तो माने प्रचण्डले र्याप हान्न थाल्यो भने मुनि ओ ओ निश्चित रूपमा, ओ निश्चित रूपमा, मुनि निश्चित रूपमा म या विप्लवजीले मलाई नै टार्गेट गरेको छ भन्ने सुनिएको छ, या सँगै दाल भात तरकारी खाएको हामी हिजोको दिनमा, ओ ओ निश्चित रूपमा ओ। धन्यवाद तालीको लागि। तपाईँ यो एउटा एक प्रकारको यो जस्तो देउसिरै अब आइराखेको छ तिहार, देउसिरै तिहार आइराखेको छ, त्यो बेलामा जस्तो महानायक राजेश हमाल, हाम्रो नेपालको महानायक राजेश हमाल र चाहिँ नि तपाईँको चाहिँ इन्डियाको शाहरुख खान चाहिँ भेट भएछ, देउसी खेल्ने सल्लाह भएछ। त्यस पछाडि चाहिँ नि भट्याउने कसले कसले देउसिरै भन्ने भन्ने कुरा हुँदाखेरि राजेश हमालले चाहिँ देउसिरै भन्ने, शाहरुख खानले भट्याउने भएछ। त्यस पछाडि शाहरुख खानले भट्याएछ।
मेरो देशमा आएर मलाई थर्काउनु होइन।
यो टाइपको कुराहरू हुन्छ। जस्तो व्यावसायिक कुराहरू गर्दाखेरि प्रचण्डले बोल्ने कुराहरूमा मुनि हाम्रो देशमा साँच्चै भन्नुपर्दाखेरि हाम्रो देश नेपाल यस्तो देश राष्ट्र हो जुन देश राष्ट्रको ढुकुटी भन्दा पनि व्यक्तिको ढुकुटीमा धेरै पैसा भएको देश हो।
देशभन्दा पनि व्यक्ति धनी भएको कारणले गर्दाखेरि नै हामी पनि जुन ठाउँमा पुग्छौँ नि त्यो ठाउँमा पुग्दाखेरि हामीले कममै पैसा आफ्नो खातामा हाल्नुको कारण त्यही हो। ताली बजाउनुहोस्। अब रामचन्द्र पौडेलले
नेपाली काङ्ग्रेसको तर्फबाट होइन, पुरै पार्टीको तर्फबाट है, नेपालको सहमति, यत्र सहमति, भुत्रा सहमति होइन, मैले 7-8 चोटि 17 पल्ट होइन प्रधानमन्त्रीको फर्म भरे होइन, तर अब नेपाली काङ्ग्रेसमा कोइरालाहरूको शाखापछि केही मेरो पालो आउँछ भनेको एउटा भटभटेले फुर्र गरेर हैरान परिसक्यो। ताली ठोक्नुहोस्।
यो टाइपको एउटा नेताहरूको जस्तो तपाईँहरूले अब यो जुन अघि हामीले गीत सुन्यौँ, एउटा केही कमेडी हँसाउनु पर्छ भन्ने खालको कुराले मात्रै यसो हँसाउनु खोज्या हो होइन। यसमा कुनै पनि तलमाथि केही भयो भने अनर्थ नलिदिनु होला, बुझिदिनु होला मिलाएर होइन। र व्यवसायी सङ्घबाट मलाई पनि सम्झिनु भयो, एकदम खुसी लाग्यो। जस्तो अब कुरामा कुरा आउँदाखेरि गीत सङ्गीततिर पनि अलिकति जाउँ, कुन खालको गीत कस्तो हुन्छ त्यो खालको गीत, जस्तो अब कुन गीत कुनले कसरी गाउँछ भन्ने कुरा, जस्तो आधुनिक गीत नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो गीत चाहिँ पूर्वतिर हाकपारे पालाम भाकामा चाहिँ लिम्बूहरूले यसरी गाउँदो रहेछ आफ्नै तरिकाले। ताप्लेजुङतिर जाँदाखेरि हाउ नबिर्से तिमीलाई, हाउ सेवा हाउ एकछिन बिसायो हाउ बिना अर्थ दिलैमा सजायो तिमीलाई सेवा र बिसाए, ताली ठोक्नुहोस्। अब यही गीत चाहिँ मासतिर म गएँ, उता मुस्ताङतिर पुरामा गएँ, त्यहाँ याक्थुम महोत्सव भन्ने ठाउँमा गएँ, त्यहाँनिर चाहिँ शेर्पा दाइहरूले यही गीतलाई चाहिँ यसरी गाउँदो रहेछ आफ्नो तरिकाले। नताने बेरेसो तँलाई, नताने पायो तँलाई, नताने बेरेसो तँलाई, नताने पायो तँलाई, बिना अर्थ दिलैमा सोझायो तँलाई लास। Thanks for मलाई सम्झिनुभयो। यसरी नै आदान प्रदान गर्ने क्रममा छोटो मिठो कुराहरू तपाईँहरूको विचारहरू पनि राख्नुपर्ने भएको कारणले गर्दा तपाईँहरूको यो चाहिँ एउटा के भन्छ नवौँ साधारण सभा। फर्स्ट अफ अल मैले त कुनै सम्बोधन नगरिकन आफ्नो काम गरेँ, यसमा चाहिँ माइन्ड नगर्नुहोस्। हाम्रो प्रहरी इलाका यो के भन्छ गौशाला प्रमुखजी हुनुहुन्छ। यति मैले गरेपछि चाहिँ मैले अनुभव गरेँ भने मैले काहीँ कतै फटा गर्नु पाउँछु कि जस्तो लाग्यो। काहीँ कतै फटा गरे पनि उहाँले मलाई उहाँ होइन त्यस्तो फटा होइन, कपाल पालेको जगल्ते मात्र हो, भित्री त्यसो छैन भनेर सिफारिस गर्नुहुन्छ भने उहाँलाई अनुरोध गर्दै यहाँहरू संस्थाको जुन तपाईँहरू सम्पूर्ण होल टिम मेम्बरहरूलाई म गणेश इसाराको तर्फबाट ह्याप्पी दसैँ। तपाईँहरूको व्यवसाय, तपाईँहरूको इन्टेन्सन, तपाईँहरूको यो चाहिँ सभा सफल होस् भन्ने कामना गर्दै म गणेश इसारा तपाईँहरू नबिर्सिनुहोस् है, फेरि फेरि पनि सम्झिहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हास्य कलाकार गणेश इसाराजी।